हेलो साथीहरू, नमस्ते। आजको चाहिँ यो भिडियोमा हामी दुरसञ्चार ऐन 2053 को बारेमा पढ्नेछौँ। धेरै साथीहरूको गुनासो थियो कि दुरसञ्चार ऐन 2053 को भिडियो ल्याउनु भनेर मैले चाहिँ छुट्याइदिएको थियो। मलाई लागिरहेको थियो कि मैले भिडियो हालिदिएको छु, तर वास्तवमा हालेको थिएन। यो च्याप्टर चाहिँ धेरै ठुलो च्याप्टर, मतलब च्याप्टर त ठुलो नै छ, बट यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसन भनेपछि 2 देखि 3 वटा क्वेसन मात्र इम्पोर्टेन्ट रहेको छ साथीहरू। त्यही भएर मैले भिडियो योचोटि यो भिडियो बनाएको छु दुरसञ्चार ऐन 2053 को बारेमा। ल पढौँ हामी कुन कुन क्वेसन एन्सरहरू इम्पोर्टेन्ट रहेको छ, भिभिआई रहेको छ। जुन योभन्दा अगाडिको, योबाट सायद योभन्दा अगाडिको सायद होइन सोधेको थियो क्वेसन दुरसञ्चार ऐन 2053 बाट। यो दुरसञ्चार ऐन 2053 को पढ्नुपर्ने भनेपछि परिच्छेद 6, परिच्छेद 7 र 8 मात्र रहेको छ हैन। मतलब 7 र 8 पढ्नुपर्ने मतलब त्यो परिच्छेद रहेको छ, तर यसमा पनि मोस्ट भिभिआई रहेको छ। मैले चाहिँ यो टपिकको नाम लेखेको छु, परिच्छेद 7 मा यो यो टपिक रहेको छ र परिच्छेद 8 मा यो यो टपिक रहेको छ। त यो यति टपिक हामीलाई पढ्नै पर्ने छ, तर इम्पोर्टेन्ट भनेपछि थोरै न सब सोध्छ, कुनै कुनै मात्र सोध्छ नि, कुन कुन मोस्ट इम्पोर्टेन्ट कुन कुन हो भनेर। त्यो हामी यो चाहिँ टपिक मात्र हो साथी, यसमा चाहिँ ध्यान नदिनु र तलदेखि क्वेसनहरू स्टार्ट, एन्सर क्वेसन स्टार्ट छ। यो टपिक रहेको छ दूरसञ्चार लाइनको जाँच मर्मत गर्न वा एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने अधिकार सम्बन्धी। यो चाहिँ परिच्छेद 7 को 37 नम्बरको मैले लेखेको छु। यो पनि इम्पोर्टेन्ट रहेको छ अलिकति, यो हेरिहाल्नु। तर मोस्ट भिभिआई इम्पोर्ट क्वेसनहरू तल रहेको छ, त्यो हेर्दै जानु। यो चाहिँ परिच्छेद 7 को 37 को रहेको छ। यो चाहिँ हेरौँ, दूरसञ्चार लाइनको जाँच मर्मत गर्न वा एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने अधिकार सम्बन्धी यो सोध्न सक्छ मेबी, तपाईहरू हेर्नुहोला, किनभने यो चाहिँ ऐन कानुनबाट हो, यो मिलाएर लेख्दा हुँदैन। ऐन कानुनबाट सोधेपछि जस्ताको त्यस्तै लेख्नु नै पर्छ। अब जस्ताको त्यस्तै भने पनि तपाईहरू अब एउटा दुईटा वर्ड मिस्टेक भइहालेपछि मिस्टेक त्यस्तो नगर्नु, तर त्यसको साटोमा नि मतलब यही अर्थ आउनुपर्ने त्यस्तो कुरा लेख्नुहोला। ल यो पढौँ। सबभन्दा पहिला चाहिँ अनुमति प्राप्त व्यक्तिले आफूले गाडेको वा जडान गरेको दूरसञ्चार लाइन वा उपकरण आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा सार्न, जाँच्न वा मर्मत सुधार गर्न सक्ने रहेको छ। त्यस्तै दुई नम्बरमा दूरसञ्चार लाइन वा उपकरण भएको जग्गा प्रवेश गर्ने अधिकार हुने हुन्छ साथीहरू, हुने लेखिरहेको छु, हुने हुन्छ। त्यस्तै दूरसञ्चार लाइन मर्मत सम्भार गर्दा कसैले कुनै हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति तिर्नुपर्ने रहेको छ। साथीहरू यो चाहिँ सानो सानो रहेको छ, तर 5 मार्कमा सोध्छ भने यो 3वटा तपाईँले लेख्दा मतलब यो सपोज कि यो वाला क्वेसन तपाईँलाई इक्जाममा सोध्यो, यो वाला क्वेसन तपाईँलाई इक्जाममा सोध्यो, 5 मार्कमा सोध्छ, बढीमा सोध्दैन यस्तो क्वेसनहरू, 5 मार्कमा सोध्छ। यहाँ चाहिँ 3वटा मात्रै पोइन्ट छन्, 3वटा मात्रै पोइन्ट लेखेपछि हामीलाई 5 मार्क जस्ताको त्यस्तै 5 मार्कको 5 मार्क दिन्छ। जस्तै कि अब हामीलाई कार्यालयको महत्त्व सोधिहाल्यो भने 5 मार्कको कार्यालयको महत्त्व 5 मार्कमा सोध्यो भने त्यो हामीले 8वटा 9वटा लेख्दा पनि हामीलाई 5 मार्क दिँदैन। तर यो ऐन कानुन सम्बन्धी 3वटा मात्रै लेखिदियो 5 मार्कको सोधेको छ, किनभने बुकमा त यही छ नि, ऐन कानुनमा यही छ नि, अनि 3वटा मात्रै लेखिदिँदा पनि हामीलाई 5 को 5 मार्क नै दिन्छ। यो नसोच्नु होला कि 3 मात्र मार्क लेख्छ भने मार्क काट्छ भनेर होइन, जतिवटा बुकमा छ, जतिवटा ऐन कानुन संविधानमा छ त्यस्तै दिन्छ। I mean दूरसञ्चार ऐनमा रहेको, ऐन कानुनको त्यो बुकमा रहेको छ त्यति नै दिन्छ। अनि त्यो पनि यो पनि इम्पोर्टेन्ट रहेको छ साथीहरू, अरूको घर जग्गामा प्रवेश गर्ने सम्बन्धमा यो चाहिँ अलि बढी इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ हेरिहाल्नु, मैले पनि याद गरेको थिएँ। अरूको घर जग्गामा प्रवेश गर्ने सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ त नेपाल दूरसञ्चारमा। अनुमति प्राप्त व्यक्तिले हैन, अनुमति पत्र प्राप्त व्यक्तिले दूरसञ्चार सेवा सञ्चालनको सिलसिलामा कसैको घर जग्गामा प्रवेश गर्नु परेमा सम्बन्धित व्यक्तिलाई पूर्वलिखित सूचना दिएर मात्र त्यस्तो घर जग्गामा प्रवेश गर्नुपर्ने। त्यस्तै प्रवेश गर्दा कुनै हानि नोक्सानी भएमा सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति दिनुपर्ने। यो चाहिँ टेक्निसियन मान्छेको लागि भनेको, किनभने अनुमति प्राप्त व्यक्ति यानि कि टेलिकम टेक्निसियन हुन्छन्, जुनियर टेक्निसियन हुन्छ, उहाँहरू प्राविधिकहरू त घर घरमा गएर काम गर्छ नि। म प्रशासनको भयो भने म काउन्टरमा बसेको हुन्छु, तर प्राविधिक थर्ड लेभलको फोर्थ लेभलको पनि हुन्छ टेलिकम टेक्निसियन, उहाँहरू पनि घर घरमा गएर कसैको वाइफाई बिग्रियो, केही भयो, पैसा लगाउनु छ, राउटर नयाँ जोड्नु छ, राउटर परिवर्तन गर्नुपर्ने छ, यस्तो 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 कामको सिलसिलामा ग्राहकको सेवाग्राहीको घरमा जानुपर्ने हुन्छ। अनि त्यसको लागि छ अर्को घर जग्गामा प्रवेश गर्ने सम्बन्धमा सोधेको छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, अगाडि नै मैले भन्थेँ। अनि त्यही हो, यो पनि तपाईँहरू आफै पढ्नुहुन्छ। यो बुकमा चाहिँ बुकको मैले सारेको छु, बुकमा जस्ता दिएको छ त्यही मैले सारेको छु। तर तपाईँहरूको भनाइ चाहिँ अब इक्जाम पनि थोरै इक्जाम पनि नजिकै आउँदै गयो, कुन कुन मेन मोस्ट इम्पोर्टेन्ट छ त्योहरू पढ्ने होइन, त्यही मैले ल्याइदिएको छु। अनि त्यस्तै यसको 3 नयाँ चाहिँ भनेको छ कुनै घर जग्गामा दूरसञ्चार सेवा अनाधिकृत रूपमा प्रयोग वा चोरी भइरहेको शङ्का हुने मनासिब कारण भएमा सो कुराको जाँचबुझ गर्दा तत्काल लिखित सूचना दिई सम्बन्धित घर जग्गामा प्रवेश गर्न सकिने। यो चाहिँ यति नै रहेको छ। अरूको घर जग्गामा प्रवेश गर्ने सम्बन्धमा व्यवस्थामा यो पनि तीन लाइन तीनवटा पोइन्ट रहेको छ। अनि त्यस्तै यो रहेको क्षतिपूर्ति सम्बन्धी व्यवस्था, मतलब तपाईँलाई यो सिधै सोध्ने क्षतिपूर्ति सम्बन्धी व्यवस्था यानि कि यसरी क्वेसन सोध्छ भने यसरी सोध्छ कि दूरसञ्चार ऐन 2053 मा क्षतिपूर्ति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्, यसरी सोध्छ 5 मार्कमा। च्याप्टरको नाम पनि दिइहाल्छ, किनभने दूरसञ्चार ऐन 2053 छ नि, सिधै क्षतिपूर्ति सम्बन्धी व्यवस्था के कसरी लेख्ने, त्यसैले च्याप्टरको नाम सहित दूरसञ्चार ऐन 2053 मा क्षतिपूर्ति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् या फिर लेख्नुहोस्, त्यो भन्न सक्छ। अनि यो हेर्नु, दूरसञ्चार लाइन जडान गर्दा, लाइन सार्दा, मर्मत गर्दा तथा दूरसञ्चार सेवाका लागि अरूको घर जग्गामा प्रवेश गर्दा उक्त कार्य सम्बन्धमा अनुमति पत्र प्राप्त व्यक्तिले दिनुपर्ने क्षतिपूर्ति त्यस्तो काम भए गरेको मितिले 15 दिनभित्र निर्धारण गर्ने सम्बन्धित व्यक्तिलाई सूचना दिनुपर्ने। त्यसै क्षतिपूर्तिको रकम उचित र मनासिब हुनुपर्ने। अनि त्यसपछि निर्धारण 3 नम्बरमा चाहिँ रहेको छ, निर्धारण गरिएको क्षतिपूर्तिको रकममा चित्त नबुझ्ने व्यक्तिले कारणसहित सोलाई तत्सम्बन्धी सूचना खोलाई म गरिदिएको छु, सोलाई हुन्छ साथीहरू, सोलाई तत्सम्बन्धी सूचना पाएको मितिले 15 दिनभित्र नेपाल दूरसञ्चार प्राधिकरण समक्ष निवेदन दिन सक्ने र त्यस्तो निवेदनमा प्राधिकरणबाट भएको निर्णय अन्तिम हुने। यो चाहिँ क्षतिपूर्ति सम्बन्धी व्यवस्था रहेको छ साथीहरू, यो पनि इम्पोर्टेन्ट रहेको छ, तपाईँहरू हेर्नुहोला एकचोटि। अनि त्यस्तै अरू अरू क्वेसनहरू पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ, तर मोस्ट भिभिआई चाहिँ तल रहेको छ साथीहरू। योहरू पनि इम्पोर्टेन्ट हो, नसोध्ने कि नपढ्ने भनेर एकचोटि हेरिहाल्नु, के त कहाँबाट सोधिन्छ थाहै हुँदैन। अनि ऐन सम्बन्धी रहेको छ, सब इम्पोर्टेन्टै नै छ। संस्थागतमा त 5 6 7 8वटा च्याप्टरहरू रहेको छ, त्योहरू सब याद गर्दा नि भयो साथीहरू। कम्पनी ऐनमा पनि मैले एउटा दुईवटा क्वेसन छुट्याइदिएको छु, त्यो पनि म बिस्तारै हालिदिनेछु। यो चाहिँ पढ्नु अब सेवा उपलब्ध गराउनु पर्ने सम्बन्धी व्यवस्था। दूरसञ्चार ऐन 2053 अनुसार सेवा उपलब्ध गराउनु पर्ने सम्बन्धी सूचना के कस्तो रहेको छ भनेर सोध्न सक्छ तपाईँहरूलाई। यसको 1 नम्बरमा चाहिँ रहेको छ, अनुमति पत्र प्राप्त व्यक्तिले दूरसञ्चार सेवा प्रदान गर्नको निमित्त ग्राहकसँग धरौटी रकम लिएकोमा धरौटी लिएको 6 महिनाभित्र दूरसञ्चार सेवा उपलब्ध गराउनु पर्ने। के रे? अनुमति पत्र प्राप्त व्यक्तिले यानि कि प्राविधिक दूरसञ्चार सेवा प्रदान गर्नको निमित्त ग्राहकसँग धरौटी रकम लिएको धरौटी लिएको 6 महिनाभित्र दूरसञ्चार सेवा उपलब्ध गराउनु पर्ने। त्यस्तै 2 नम्बरमा भनेको छ कि धरौटी प्राप्त गरेको 1 वर्षभित्र सेवा उपलब्ध गराइसक्नु पर्ने। धरौटी प्राप्त गरेको 1 वर्षभित्र सेवा उपलब्ध गराइसक्नु पर्ने। यो चाहिँ हाम्रो पनि अफिसमा यस्तै भइरहेको छ। 6 महिना अगाडि नै त्यो ग्राहकहरूसँग पैसा चाहिँ लिइहालेको छ अहिले, अनि त्यसपछि अब चाहिँ त्योहरू वाइफाईहरू जडान गरिदिरहेको छ। यस्तो चाहिँ यो कार्यालय सम्बन्धी रहेको छ। त्यस्तै त्यसको 3 नम्बरमा रहेको छ ग्राहकलाई दिनुपर्ने ब्याज, ग्राहकलाई दिनुपर्ने ब्याज ग्राहकले उपभोग गरेको दूरसञ्चार सेवा शुल्कमा कट्टा गर्न सकिने। यो चाहिँ यति नै रहेको छ। थोरै थोरै रहेको छ, 5 5 मार्कमा सोधिन्छ भने धेरै नै राम्रो भइहाल्छ, किनभने तिनवटा पोइन्ट रहेको छ, सबमा तिन तिनवटा पोइन्ट मात्रै रहेको छ, तर ठुलो ठुलो रहेको छ, फर्स्ट ठुलो अनि सानो सानो। अनि त्यस्तै यस्तै रहेको छ। योहरू सोधिन्छ भने भाग्य नै चम्की जस्तै भइहाल्छ कि यति सानो सानो छ याद गर्ने। यसमा चाहिँ सेवा शुल्क सम्बन्धी व्यवस्था, माथि चाहिँ सेवा उपलब्ध गराउनु पर्ने सम्बन्धी व्यवस्था थियो, त्यस्तै तल चाहिँ सेवा शुल्क सम्बन्धी व्यवस्था रहेको छ। यसमा चाहिँ के हो, अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराएबाट निम्नअनुसारको सेवा शुल्क लगाउन र असुल गर्न सकिने। यो चाहिँ हेडलाइन भयो। अनि यो चाहिँ अलि सेकेन्ड ह्यान्ड लाइन भयो। अनि त्यसपछि सेवा शुल्क सम्बन्धी व्यवस्था सम्बन्धी सोध्छ नि, दुरसञ्चार ऐन 2053 अनुसार सेवा शुल्क सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भने तपाईँहरू यहीँबाट लेख्नुहोला। केले अनुमति प्राप्त व्यक्तिले ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराए बापत निम्न अनुसारको सेवा शुल्क लगाउन र असुल गर्न सकिने। अनि त्यसको एक नम्बरमा लेख्ने सेवा शुल्कको दर नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्ने। यो पनि भिभिआई छ साथीहरू, इम्पोर्टेन्ट छ यो पनि। तिनवटा म भने नि, यो दुरसञ्चार ऐन 2053बाट 2 देखि 3वटा क्वेसन भिभिआई रहेको छ, अरू चाहिँ अलिअलि इम्पोर्टेन्ट रहेको छ। यो सेवा शुल्क सम्बन्धी इम्पोर्टेन्ट रहेको छ। अनि त्यसपछि यो चाहिँ एउटा थियो घर छ नि, अरूको घर जग्गामा प्रवेश सम्बन्धी व्यवस्था, यो पनि इम्पोर्टेन्ट रहेको छ। अनि त्यस्तै त्यो दुईवटा र एउटा तल छ, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ सेवा शुल्क सम्बन्धी। यसको सेवा शुल्कको दर नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्ने।